आज यस्तो विशेष टपिक्समा कुरा गर्दैछु। सारा संसारको ब्रह्माण्डीय ऊर्जा, यो खेल, यो जीवनको अस्तित्व, मनुष्यको खुसी, शान्ति, आनन्द केमा समाहित छ त? हामीले के नबुझेको कहाँनिर हो त? हामीले के गर्न चाहेर पनि गर्न सकेका छैनौँ त? हामीले किन यस्तो शिक्षा पाउन सकेनौँ त? अहिलेको युगमा पनि हाम्रो पाठ्य पुस्तकमा सधैँ ती कथा मात्रै बुनिएर किन लेखिए त? यी कुरा हामीले कहिले खोज गरेनौँ। तर ती जुन मलाई चाहिएका कुरा थिए, जुन मैले बुझ्न सक्ने कुरा बुझ्न पाएको थिइनँ, ती सरल कुरा थिए। आज हामीले टिकटकको माध्यमद्वारा, यो मिडियाको माध्यमद्वारा हामीले सरल रूपमा ग्रहण गर्न सकेका छौँ। यो ब्रह्माण्डीय शक्ति, यो शरीरभित्र कनेक्सन कसरी हुन्छ, कसरी रोग लाग्दो रहेछ, हामी कुन चिजमा ब्यालेन्स गर्न नसकेको परिणाम रहेछ भन्ने कुरा वैज्ञानिक धारबाट बुझ्ने सरल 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 यो सबैभन्दा उत्तम विधि हो। आज मैले त्यही विधिलाई ओपन गर्दैछु, सेक्रेट्स अफ the open. आज सेक्रेट्स ओपन हुँदैछ, ध्यान दिएर सुन्नुहोस् र जीवनमा यसको लागू गर्नुहोस्। हाम्रो यो मानव शरीरमा, मानव यो सम्पूर्ण शरीरमा मैले अघि पनि भने श्वास नै सर्वव्यापी सबैभन्दा महत्त्वपूर्ण शक्ति हो र श्वासको आयामसँगै बग्ने विभिन्न तत्त्वहरू छन्। हामीले देखेको अक्सिजन, नाइट्रोजन जति पनि यी तत्त्वहरू मात्रै भित्र गएका छन् भनेर देख्छौँ, त्यो बाहेक अरू आयामहरू अद्भुतनीय तरिकाबाट सञ्चार भइरहेको हुन्छ र त्यहीको कनेक्सनद्वारा सारा ब्रह्माण्डको अस्तित्वसँग यो शरीर लिङ्क हुन्छ। र मैले तानेको श्वास मेरो नाकको माध्यमद्वारा शरीरको प्रत्येक पार्ट पार्टमा कसरी जाने, कुन पार्टलाई कसरी एक्टिभेट गर्ने, कुन पार्टमा कसरी शक्ति सञ्चय गर्ने भन्ने कुरा मैले तानेको श्वासले रिजल्ट दिने गर्छ। र मैले योभन्दा पहिलाको भिडियोमा नि भनेको छु, मैले नाडी विज्ञान, तत्त्व विज्ञान अनुसार, स्वर विज्ञान अनुसार मेरो नाडीको गतिलाई मैले चिन्न सकेँ भने मात्रै पनि म धेरै कुराबाट जोगिन सक्छु। आज मैले त्यो नाडीलाई कसरी चिनेर कसरी चाहिँ त्यसलाई पोजिटिभ कनेक्सनमा लैजाने भन्ने कुरा सिकौँ। हामीले हाम्रो जीवनमा एकदमै निरोगिता जीवन र स्वस्थ जीवन र मेरो जीवनमा सबै बिग्रिएका कामहरू बन्न लागुन् भन्न चाहनुहुन्छ भने मसँग कनेक्सन भएको ऊर्जालाई पहिला पखाल्नुपर्छ, सफा गर्नुपर्छ, कनेक्सनलाई ब्यालेन्स गराउनुपर्छ। यसको लागि ब्यालेन्स गराउनको लागि मैले तानेको श्वासबाटै सबै घटित हुन्छ। मैले तान्छु श्वास एउटा, तर शरीरभित्र विभिन्न आयाम बनेर बसेको हुन्छ। यो प्राण तत्त्वको वायुहरू बनेर बसेको हुन्छ। मैले तानेको श्वासमा नि चन्द्र र सूर्य नाडीको प्रवाहित भएर शरीरमा प्रवेश गर्ने गर्छ। हुन त एउटै श्वास आएको हुन्छ, तर छिर्दा चन्द्र र सूर्य बनेर प्रवाहित भएर छिर्छ। यस कारणले यो शरीर नै यथा पिण्डे तथा ब्रह्माण्डे भनेर हामीले पढेका छौँ नि शास्त्रमा। यो पिण्ड नै ब्रह्माण्ड हो, यहीँ खोज्यौँ भने सारा कुरो यहीँ छ। यो शरीर जे छ यो पृथ्वीमा त्यही छ, यो पृथ्वीमा जे छ यो शरीरमा त्यही छ। तपाईँ साइन्टिफिक तरिकाबाट गहन तरिकाले बुझ्नुहुन्छ भने यो शरीरमा 70% जति पानी यानि कि रगतको मात्रा छ, तर यो संसार पृथ्वीमा पनि के छ, जलीय तत्त्वहरू 70% छ, 30% भूभाग छ। हो, यहाँ जे तरङ्गहरू, जे कुराको सिस्टमहरू छ, त्यही सिस्टम यही हामीले देखिने संसारमा छ। विडम्बना हामीले यसको अध्ययन गर्न खोजेनौँ, सुन्न खोजेनौँ, बुझ्न खोजेनौँ, परिणाम हामीमा समस्याहरू झेलिँदै गए। तर हामीले यो कुराहरू बुझिसके पश्चात तपाईँलाई के कारणले लागेको हो समस्या, तपाईँमा किन काम सफल भएको छैन भन्ने कुरा पुरा क्लियर हुन जान्छ यी भिडियोहरूबाट। दाहिने नाकको प्वालबाट सूर्य स्वरहरू बग्छ, यानि कि यो नाकको छिद्रबाट, दाहिने नाकको छिद्रबाट के बग्छ भन्दा सूर्यको बेग्रता बग्छ र चन्द्र देब्रेबाट चन्द्र बग्छ। अब तपाईलाई कस्तो अवस्थामा कुन समयमा बढी बग्नुपर्छ त?
दिनभरि मैले एकदम ध्यान दिएर सुन्नुहोस्, इम्पोर्टेन्ट कुरा गर्दैछु। दिनभरि यो सबै सूर्यको प्रवाहितद्वारा यो शरीरमा सञ्चार भइसकेको हुन्छ र तपाईँ दिउँसो बिहानैदेखि जसको चन्द्र नाडी एक्टिभ हुन्छ, दिनभरिको समयमा बढी मात्रामा यो स्वर खुल्छ, उसको शरीरमा कुनै पनि रोगले अट्याक झ्याप्प गर्नै सक्दैन। रोग लागिहाल्यो भने पनि उसलाई रोगले केही च्याप्न सक्दैन। रोग लाग्नु ठुलो कुरो होइन के जीवनमा। मान्छे रोग लागेर फ्याट फ्याट एउटै रोगले कति मान्छे गएका छन्, तर सबै रोग हुँदा पनि निरोगी भएर बसेका, निरोगी जसरी बसेका पनि छन्। तर कारण के हो? यस्ता नाडी प्रवाहित सरल र ब्यालेन्सपूर्वक भएको मान्छेलाई रोगले पनि त्यति च्याप्न सक्दैन। त्यसैले सकभर रोग लाग्नै दिन सक्दैन शरीरले, रोग लाग्ने वातावरण बनाउँदैन। पहिला झुकिएर लागेको छ र तपाईँले अहिले नाडीलाई ब्यालेन्स गर्नुभएको छ भने त्यो रोगहरू पनि हट्दै जान सक्छ। त्यसैले बढी मात्रामा के गर्नुपर्छ? सुत्दाखेरि दाहिने नाकको प्वाल खोल्नुपर्छ र देब्रे नाकको प्वाल चाहिँ दिनभरिमा खोल्नुपर्छ। जसको यो फेरि कस्तो हुन्छ भने यो फेरि 1 घन्टासम्म यसको आयाम हुन्छ। जस्तै 1 घन्टासम्म चन्द्रस्वर, 1 घन्टासम्म सूर्यस्वर खोल्नुपर्छ। नियम चाहिँ यो चेन्ज हुनुपर्छ। दिनभरि फेरि चन्द्रस्वर भन्दा चन्द्रस्वर मात्रै चल्ने होइन, चन्द्रस्वर बढी मात्रामा खोल्नु पर्यो भन्ने मात्रै हो। जस्तै 1 घन्टा यो 1 घन्टा यो खोल्ने हो भने यो चाहिँ 1 घन्टा पुरा खोल्नु पर्यो, यो चाहिँ 45 मिनट जति खोल्नु पर्यो। यसको आयाम बढी हुनु पर्यो चन्द्रस्वरको, अनि ब्यालेन्स हुन्छ र त्यो व्यक्तिमा निरोगिता, ऐश्वर्यता, सम्पन्नता प्राप्त हुन सक्छ। यसैबाट सबै शरीरको अस्तित्व समाहित भएको हुन्छ। र अब तपाईँ रातको समयमा चन्द्र नाडी होइन सूर्य नाडीलाई एक्टिभ गरेर सुत्नु भएको छ, सूर्य नाडी एक्टिभ छ भने अब तपाईँलाई विभिन्न समस्याले सताउन सक्छ। शास्त्रमा के भनेको छ भने सौर विज्ञानमा तपाईँले पढ्नुभयो भने शिव पुराणतिर पनि भेट्नुहुन्छ, विभिन्न पुराणहरूमा विभिन्न शास्त्रमा भेटिन्छ। तपाईँले राति सुत्दा चन्द्र र बिहान उठेपछि सूर्य स्वर बढी चलाउने मान्छेको रोग, सबै काम बिग्रिने, त्यो मान्छे बढी रिसाउने भनेर लेखेको छ। र त्यही हुन्छ। कसरी भन्दा यो श्वाससँग तपाईँको फिलिङ्स परिवर्तन गर्ने ताकत छ कि यो श्वासले तपाईँभित्रको हर्मोन्स र केमिकललाई रिलिज गर्ने ताकत छ। यही श्वासको माध्यमद्वारा नै यो शरीरभित्रका प्रत्येक पार्टहरू सञ्चालित छन्। अब मैले यसलाई ब्यालेन्स गरेको छैन, बिग्रेको छ भने अब बनाउने चाहिँ कसरी त? अब सुन्नुहोस्, यदि तपाईँ राति सुत्दा तपाईँको सूर्य स्वर खोल्नुपर्ने हो तर तपाईँको चन्द्र स्वर खोलिरहेको छ भने तपाईँ दायाँपट्टि कोल्टी परेर सुत्नुहोस्। दायाँपट्टिको भागलाई, यसलाई यो पट्टिको भागलाई सर तपाईँको अठियो, च्यापियो, साह्रो भयो, यसरी गर्दा त अठिन्छ नि। देब्रेपट्टि कोल्टी परेर सुत्नुभयो भने दाहिने नाकको प्वाल खोल्छ तपाईँको। अब सूर्य नाडी एक्टिभ भयो, यसरी सुत्नुहोस्। यो सुत्ने मान्छेलाई मुटुको रोग कहिले लाग्दैन, मुटुको पनि ब्यालेन्स हुन्छ, पेटको, किडनीको, कलेजोको, छालाको कुनै पनि समस्या आउँदैन। अब तपाईँ सुत्ने बेलामा राति दायाँपट्टि पल्टेर अथवा यसरी उत्तानो परेर घोप्टो गरेर सुत्नुहुन्छ भने तपाईँको सुताइ बिग्रियो, अब रोगहरू यहीँबाट स्टार्ट हुन्छ। सुत्ने बेलामा कसरी सुत्नुपर्छ? लेफ्टपट्टि कोल्टी परेर सुत्नुपर्छ जहिले पनि, र सूर्यनाडी एक्टिभ भइरहेको छ बढी मात्रामा। तर बिहानमा तपाईँको अटोमेटिक चन्द्रनाडी चल्न सुरु गर्छ। किन? रातभरि सूर्य एक्टिभ भएपछि बिहान उठेर ब्यालेन्समा आउन खोज्छ, अटोमेटिक दिनमा चाहिँ चन्द्र चल्न थाल्छ। त्यसैले मैले राति सुत्दाखेरि ब्यालेन्स बनाएर सुत्नुपर्छ। अब दिनभरिमा पनि तपाईँले उत्तिकै स्वरलाई चेन्ज गर्न मन लाग्यो, मैले अब कहीँ हिँड्नु छ, कहीँ काम गर्दा कुन स्वर चल्नुपर्छ भन्ने मैले सुरुको भिडियोमा नि बोलेको थिएँ। जस्तै तपाईँ पढ्दाखेरि चन्द्र स्वर, पहाड चढ्दा हिँड्दा सूर्य स्वर चलेको बेलामा हिँड्यो भने उसलाई राम्रो हुन्छ, उसको ग्रह दशाहरू बिग्रेका हुँदैनन्। चन्द्र स्वर सूर्य स्वर पनि होइन, बिचको सुषुम्ना चलेको बेला यात्रा गर्यो भने, केही काम गर्यो भने त्यो भस्म हुन्छ भनेर नि मैले भनेको थिएँ। यो सबै विज्ञान ब्लडभित्र हिँड्ने केमिकल र हर्मोनसँगको रिलेसन हो र त्यसले चाहिँ शरीरमा त्यस्तो किसिमको रोल खेलेर तपाईँलाई घटाइदिन्छ। त्यही यो विज्ञान हो। त्यसैले अब तपाईँ कहीँ जानु छ, चन्द्र स्वर चलाउनु पर्ने छ भने तपाईँले दायाँपट्टिको भागलाई हातलाई यहाँ कोम राखेर यसरी एकछिन अटाइदिनुहोस् र यो खुट्टाले मात्र बढी टेकेर यसलाई लुज गराइदिनुहोस्। 1-2 मिनटमा तपाईँको यो स्वर चेन्ज हुन्छ, स्वर चेन्ज भइहाल्छ। अब कहीँ बोल्नु पर्ने छ अथवा तपाईँले केही काम गर्नुपर्ने छ, दायाँ स्वर खोल्नु पर्ने छ भने देब्रेपट्टिको भागलाई यसरी अट्याइदिनुहोस्, अब यताको स्वर खोल्न थाल्छ।
कुन स्वर खोल्दा कुन काम गर्ने हो त? यो स्वर भनेको नाकको प्वाल, यो नाकको प्वाल नै हाम्रो जीवन हो। मैले भिडियोमा हालिसकेको छु, नयाँ हुनुहुन्छ भने फेरि यो मेरो युट्युबमा गएर सर्च गरेर हेर्ने। यो भिडियोहरू क्लियर जसले बुझ्छ नि, एस्ट्रोलोजीकोमा धाउनै पर्दैन। तपाईँलाई कहीँ केही काम गर्न जानु छ, इक्जाम्पल कोही मान्छे सापट्टि माग्न आयो, उसलाई पैसा दिनै पर्ने छ भने तपाईँको स्वर यो चन्द्र स्वर चलेको छ, उसलाई पैसा दिनुभयो भने तपाईँको पैसा फ्रिज हुन्छ, उसले पैसै दिँदैन, रिटर्नै आउँदैन त्यो मान्छेले दिएको पैसा झ्याप्पै। र अब त्यस्तो काम गर्नुपर्ने छ भने तुरन्त स्वरलाई चेन्ज गर्ने, अनि तपाईँले स्वरहरू बदलिएर सापट्टि दिएर हेर्नुहोस्, तपाईँमा त्यो काम भएरै छोड्छ, त्यो रिटर्न आएरै छोड्छ। पढ्दाखेरि पनि तपाईँले चन्द्र स्वर बनाएर पढ्नुहोस् स्टुडेन्टहरूले, तपाईँको चन्द्र स्वर बनाएर जसले पढ्छ उसको पावरफुल तरिकाले ब्रेनमा बस्छ। जल तत्त्व, पृथ्वी तत्त्व, यी दुईटा तत्त्व चलाएर चन्द्र नाडीबाट जल तत्त्व र पृथ्वी तत्त्व चलाएर यदि पढ्न बस्छ भने ऊ इक्जाममा फेल हुनै सक्दैन, फेल हुनै सक्दैन। माइन्डभित्र एकदमै क्याच गर्ने, मेमोरीमा टक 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 रिसिभ गर्ने प्रकारका हर्मोन्स केमिकल रिलिज गरिदिन्छ, उसले भुल्नै सक्दैन। तर वायु तत्त्व चलाएको छ, सूर्य नाडी बढी एक्टिभ भइरहेछ भने अब त्यो मान्छे वायु जस्तो चञ्चल हुन थाल्छ, उसले पढेको केही पनि ब्रेनमा रहँदैन। विद्यार्थीहरू भेडो हुँदै जान्छन्, मन बुद्धि भ्रष्ट हुँदै जान्छ, रोगहरू भित्रिँदै जान्छ। यस्ता नाडी कुन कस्तो समयमा चल्नुपर्छ भन्ने ज्ञान नै मेरो लागि अद्भुत महत्त्वपूर्ण छ। र मैले यो कुरा बुझेँ भने मेरो जीवनमा धेरै ठुलो कुरा मैले रोक्न सक्छु। पीडा, बेचैनी, दर्द, रोग, शोक, भोग सबैबाट हामी जोगिन सक्छौँ। त्यसैले शास्त्रमा भनेका कुराहरू बिहानमा बेलुकामा खाने, बोल्ने, पढ्ने गर्न हुँदैन है, 12 बजे पढ्ने गर्न हुँदैन है भनेको किन हो भने यी समयमा बढी तपाईँको आकाश तत्त्व यानि कि सुषुम्ना नाडी चल्न थाल्छ। यसको कारणले तपाईँलाई हानि पुग्न थाल्छ। यसको कारणले ब्रेनमा लट्ठिने खालका शान्त खालका हर्मोन झोप, जो भात खाँदा बित्तिकै मान्छे लट्ठिए जस्तो झुकझुक हुन्छ नि प्राय, त्यस्तै ती ती समयमा त्यसरी ब्रेनमा त्यस्ता किसिमका हर्मोन्स रिलिज हुन्छ। त्यसले गर्दा ब्रेनका एक्टिभपनहरू फेल हुन सक्छन् अनि मान्छेमा एक्सिडेन्ट हुने, कुनै घाटा हुने, पक्षघात हुने हुन सक्छ। यस्ता कुराहरू सबै के छन्, साइन्टिफिक छन्। मैले यसलाई बुझ्नु जरुरी छ। र तपाईँ स्वर एक्टिभ छ, हुनै नपर्ने स्वर एक्टिभ भइरहेछ, कोही मान्छे कुरा गर्न आइरहेछ भने त्यही स्वरपट्टि राखेर मान्छेलाई टक्क कुरा गरेर हेर्नुहोस्, तपाईँले सम्मोहित गरेर चाहिँ उसले तपाईँले भनेको कुरा मान्दै जान्छ। जुन स्वर एक्टिभ छ, जुन नाकको प्वाल खोलेको छ, त्यही प्रतिको अब काम साइन गर्नुपर्ने छ, कसैलाई चिठी लेख्नुपर्ने छ, जग्गा पास गर्नुपर्ने छ, अथवा कसैलाई केही लेखेर पठाउनु पर्ने छ, तल साइन गर्नुपर्ने छ भने त्यही खोलेको स्वरमा अगाडिपट्टि कपीलाई सारेर सासलाई भित्र तानेर इच्छा मनमा गुन्जाउँदै साइन गरेर हेर्नुहोस्, त्यो काम बनेरै छोड्छ। किन? यो प्राणबाट सञ्चार हुन्छ कि जसरी अहिले हामी यसरी कुरा गरिरहेको कुरा एउटा नेटवर्किङको माध्यमद्वारा यहाँ एउटा मोबाइलमा एउटा चिजमा बोलेको कुरा अर्को ठाउँ हेर्न सकिएको छ, कुनै तार छैन, केही छैन, यो ऊर्जाको माध्यमद्वारा हो नि त। त्यस्तै यो प्राण तत्त्व पनि ऊर्जा तत्त्वभन्दा 1000 गुणा सक्रिय छ। तपाईँले एकचोटि स्मरण गरेको कुरा अर्को व्यक्तिको मनस्पटलमा गएको हुन्छ, संजोगवश उसको ब्रेनभित्र ती तत्त्वहरू एक्टिभ छैनन् भने उसलाई थाहा हुँदैन, तत्त्वहरू एक्टिभ छ भने उसलाई ती कुरा आभास हुन्छ। त्यही भएर हामीलाई कहिले कहिले के हुन्छ, मैले हिजो पनि भनेको थिएँ, त्यही भएर हामीलाई कहिले कहिले कोही मान्छे उताबाट आउँदैछ भने तपाईँलाई पहिले थाहा हुन्छ, फलानाको कुरा गरिहाल्नुहुन्छ, अनि त्यही मान्छे टक्लक्क आउँछ, ऊ आयो आयो लामो रहेछ, उसको कुरा गर्दै थियो भन्नुहुन्छ। त्यो सबै के हो, मैले गहिराएर बुझाउँदै यो प्राण तत्त्वसँगको लिङ्कद्वारा यो नेटवर्क जसरी ब्रेनमा छिरेर तपाईँलाई बोल्ने गराएर अनि इमेजमा सम्झनामा आउँछ, तपाईँ बोल्नुहुन्छ, त्यही मान्छे ठ्याक्क आइदिएको हुन्छ। यो त अदृश्य तरिकाले अद्भुत तरिकाबाट फैलिएको नेटवर्किङ भन्दा यो कम छैन। त्यसैले हामीले यसलाई बुझ्नु जरुरी छ। र जसले यो नाडी विज्ञानलाई, स्वर विज्ञानलाई बुझ्छ, यो तत्त्व विज्ञानलाई बुझ्छ, उसको जीवनमा सामान्यतया समस्या र आपत्तिले गाज्न सक्दैन। र तपाईँले स्वरलाई चेन्ज गर्ने टेक्निक थाहा पाउनुभयो, आजबाट यसरी चेन्ज गरेर आफ्नो काममा सफलता हासिल गरेर हेर्नुहोस्। र अब यसलाई ब्यालेन्स गराउन के गर्ने त? ब्यालेन्स गराउनको लागि सबैभन्दा राम्रो नाडी शोधन प्राणायाम अथवा अनुलोम विलोम प्राणायाम एकदमै राम्रो। यसरी तपाईँले तानेर अर्कोबाट फाल्ने, फेरि त्यहाँ फालेकोबाट फेरि तान्ने, फेरि अर्कोबाट फाल्ने। यो गर्दाखेरि नाकबाट श्वास मात्रै गइरहेको छैन, प्राण तत्त्व समाहित भएको छ र ब्यालेन्स भएको छ। यहाँबाट श्वास जाँदा र यहाँबाट श्वास जाँदा तपाईँको राइट ब्रेन र लेफ्ट ब्रेनमा के हुन्छ, चेन्जेबल आउन थाल्छ, ब्यालेन्स हुन थाल्छ। राइट ब्रेनले के काम गर्छ, लेफ्ट ब्रेनले के काम गर्छ, विज्ञान पढ्नुभयो भने थाहा पाउनुहुन्छ। अद्भुत चमत्कार छ, यसको तत्त्वबाट ब्रेनमा यति पावर आउँछ। र यो ब्रेन ब्यालेन्स भएन भने मान्छे बिग्रिने यही भएर हो। यही चिजबाट के हुन्छ, तपाईँको चन्द्र स्वरबाट राइट ब्रेन चलेको हुन्छ र सूर्य स्वरबाट लेफ्ट ब्रेन चलेको हुन्छ। अब तपाईँ बढी तार्किक गर्ने, खण्डन गर्ने, विचारहरू मात्रै गर्ने व्यक्तिहरू, त्यस्तो किसिमको स्वभाव यदि यहाँबाट गएको स्वरको ब्यालेन्स पुगेन भने त्यो मान्छे खण्डन स्वभावको हुन्छ। भावुक स्वभावै जे देखे नि भावुक मात्रै, भावुकता मात्रै आउने भयो भने फेरि अर्को त्यो स्वर खोलेको बेला मात्रै बढी त्यो हुन सक्छ। यी दुईटै कुरालाई ब्यालेन्स गर्न सकिएन भने भावुकता मात्रै भएर नै चल्दैन जिन्दगी, तार्किकता मात्रै भएर पनि चल्दैन जिन्दगी। जिन्दगीलाई ब्यालेन्स गर्नुपर्छ। यही ब्यालेन्सबाट तपाईँको मानसिकता जन्मिन्छ र त्यही मानसिकताको प्रभावबाट शरीरमा हर्मोन्स र केमिकल चेन्ज हुन्छ, फिलिङ्स चेन्ज हुन्छ र तपाईँभित्रको त्यो इन्टर्नल सौन्दर्यता झल्किन्छ, निरोगिता बल्ल झल्किन्छ। तपाईँको यो ब्यालेन्स गर्दा बित्तिकै, यसरी अनुलोम विलोम गर्दा बित्तिकै के हुन्छ, ब्रेनभित्र पुग्नुपर्ने 100% अक्सिजन बल्ल ब्रेनले पाउँछ। र ब्रेन यस्तो चिज हो जुन अक्सिजन मात्रै उसको प्रमुख भोजन हो, सबैभन्दा प्रमुख भोजन। र सेकेन्ड भोजन भनेको ग्लुकोज हो ब्रेनमा हो। र अक्सिजन र ग्लुकोज कमी हुनु भनेकै तपाईँमा अनब्यालेन्स अब घट्नु हो। अब अनब्यालेन्स भयो भने जीवनको यथार्थता सत्य के हुन्छ, अनि एन्जाइटी निस्किन थाल्छ, फ्रस्ट्रेसन, इरिटेसन, बोझ, ह्याङ, शरीरमा डिजिजहरू ब्यालेन्सिङ नहुनुको परिणाम हो। र मैले ब्यालेन्स गर्नको लागि अब यो अनुलोम विलोम गरौँ भन्ने भने यहाँ कसैले चाहिँ ए बुढेसकालमा यो ध्यान ज्ञान गर्ने भन्न सक्ला, तर यही श्वासबाट यो विज्ञानको गहिरो रहस्य लुकेको छ भनेर कसले भन्ने? मैले तानेको श्वास यदि दिनभरि सूर्यनाडी मात्रै चलेको छ भने तपाईँले केही नगर्नुहोस्, चन्द्रनाडी चलाएर हेर्नुहोस्, विचार गर्नुहोस्, यसरी कागज डल्लो पार्नुहोस् अथवा कपास डल्लो पार्नुहोस्, यसरी कोच्नुहोस्, मजाले कोच्नुहोस्, यहाँ चन्द्र यो नाडीलाई बन्द गरिदिनुहोस्, काम गर्दै यो नाडी खुलाइदिनुहोस्। अब यो नाडी खुलाउनु पर्ने छ भने यता कोचिदिनुहोस्, यताबाट चलाइदिनुहोस्। मान्छे आएर के भयो भन्यो भने भनेर भनिदिनुहोस्, हाँस्छ उल्टै, हाँस्दा नि फाइदै हुन्छ। त्यसैले यो पनि एउटा विधि हो, तपाईँले यसलाई बन्द गरेर पनि यसरी काम गर्न सक्नुहुन्छ। यो पनि थेराप्युटिकल अभ्यासमा गनिन्छ। यो ब्यालेन्सिङ गर्नै पर्छ र तपाईँ सबैभन्दा बढी टाइम केलाई दिनुहोस्, अनुलोम विलोम दिनमा केही पनि नगरे पनि कमसेकम 15 मिनट अनुलोम विलोम गर्नुहुन्छ बिहान बेलुका भने तपाईँमा ब्यालेन्स जन्मिन थाल्छ। हरेक कुराको हर्मोन्सहरू ब्यालेन्स जन्मिन थाल्छ। भने जब हर्मोन्स ब्यालेन्स जन्मिन्छ नि, त्यसपछि तपाईँभित्रको त्यो एनर्जी सेन्टरहरू आफै धोइएर क्लिनिङ भएर तपाईँमा ऊर्जाहरू प्रवाहित हुन थाल्छन्। जुन यो शरीर भनेको मैले सुरुमा के भनेको थिएँ, पञ्चमहाभूत तत्त्वबाट बनेका हुन्छन्। आकाश, वायु, पृथ्वी, जल, अग्नि, यो तत्त्वबाट, यी तत्त्वका प्रभाव, एनर्जीहरू, गुणहरू हाम्रो शरीरमा ल्याकअप भयो भने हामीलाई डिजिज लाग्ने हो, अरू केही पनि होइन। तपाईँ 6 महिनासम्म पृथ्वीमा नटेकिकन जुत्ता मात्र लाएर हिँड्नुहोस्, तपाईँलाई माटोबाट आउने ऊर्जा कमी भएर जिन्सहरू कम भइदिन्छ शरीरमा। त्यही भएर खाली खुट्टा जमिनमा हिँड्नु पृथ्वी तत्त्वसँग कनेक्सन भयो। ल हेर्नुहोस्, पृथ्वी तत्त्व एक्टिभ भएको मान्छे बढी के हुन्छ, मूलाधार चक्र एक्टिभ हुन्छ। मूलाधार चक्र एक्टिभ हुने मान्छे जागरिलो फुर्तिलो हुन्छ। ल हेर्नुहोस् कति कनेक्सन छ। अनि त्यो एक्टिभ भइसकेपछि तपाईँको के हुन्छ, तपाईँको खुसीहरू बढ्न थाल्छ बल्ल। अब मैले यस्ता तत्त्वहरूलाई बुझिनँ, यस्ता तत्त्वहरूलाई ल्याक अफ एनर्जी गर्दै गएँ भने अनि शरीरमा भएका यी एनर्जीहरू, सेन्टरहरू चाहिँ बन्द हुँदै जान्छन्। चक्र ब्लकेज भन्छ नि, अनि चक्र हिलिङ गर्ने भनेर सुन्छौँ नि हामी। यो चक्र एनर्जी सेन्टर भनेको के हो त भन्दा मेरो ऊर्जाहरू जति पनि वेब कनेक्सनहरू छ त्यो प्रवाहित हुने। जस्तै इक्जाम्पलमा तपाईँको घरमा एउटा राउटर छ, त्यो राउटरको वेब तरङ्ग हुन्छ, कति सेन्टर लामोसम्म त्यो राउटरले टिप्ने नेटवर्क भन्ने हुन्छ। तपाईँको यो घरमा राउटर छ भने वाइफाई तपाईँको कहाँसम्म तान्ने भन्ने क्षमता हुन्छ त्यसको, हो, त्यसको एउटा बाटो हुन्छ। झ्यालडोका लाछ छ, ड्याममा परेको घर छ भने त्यहाँबाट वेब छिर्न सक्दैन, अर्को ठाउँमा नेटवर्कै टिप्दैन।
तर त्यसबाट खुल्ला छ भने हावा बगेको जस्तो त्यो वेभ बग्न सक्ने, यो तरङ्ग बग्न सक्ने खाली ठाउँ छ भने त्यहाँबाट बग्दिन्छ। यसको मतलब के हो भने त्यहाँ केही पनि छैन, तर आँखाले नदेखिने चिजमा तरङ्ग बगेर त्यहाँ टिपेको छ नि त नेटवर्क। त्यस्तै यो जाम भयो भने यो प्रकृतिबाट आउने तरङ्गहरू छिर्न सक्दैनन् क्या, यसरी बुझ्नुहोस्। अब तपाईँले यहाँदेखि यहाँसम्म 7वटा चक्र भनेर भनिन्छ। माथि भएको चक्र के हो? एनर्जी सेन्टर। ल हेर्नुहोस् है, ब्यालेन्सिङ मैले ब्यालेन्सिङ गराउँदाखेरि एनर्जी सेन्टरबाट यसरी ऊर्जा झर्छ र यसरी शक्ति दिन्छ भनेर बुझाउँदैछु, ध्यानपूर्वक सुनौ। अब मेरो ब्यालेन्सिङ जन्मियो भने मेरो सहस्त्रार चक्र ओपनिङ भएको हुन्छ र सहस्त्रार चक्रबाट माथि ब्रह्माण्डीय शक्ति प्रवाहित हुन थाल्छ यहाँबाट पनि। अनि यो सहस्त्रार चक्रपछि यहाँ हुन्छ अर्को एनर्जी सेन्टर, आज्ञा चक्र भन्ने हुन्छ र यहाँबाट एनर्जी प्रवाहित हुन थाल्छ। अर्को एनर्जी सेन्टर यहाँ हुन्छ, विशुद्धि चक्र भन्ने, यहाँबाट शक्ति प्रवाहित हुन थाल्छ। अर्को छातीको वरिपरि हुन्छ हृदय चक्र भन्ने, यहाँबाट शक्ति प्रवाहित हुन थाल्छ। अर्को पेटको बीच नाइटोमा हुन्छ मणिपुर चक्र भन्ने, त्यहाँबाट प्रवाहित हुन थाल्छ। हो, यसरी प्रवाहित हुँदै हुँदै तल स्वाधिष्ठान चक्र भन्ने हुन्छ, त्यहाँबाट र त्योभन्दा तल मूलाधार चक्र, त्यो मूलाधार चक्रमा प्रवाहित हुन थाल्छ। यसरी 7 चक्रमा प्रवाहित हुन्छ भने तपाईँको जाम भयो भने अब मूलाधार चक्रमा खिया लागेको छ भने के हुन्छ, त्यहाँ सप्लाई हुन पाउँदैन, त्यहाँको पार्ट बिग्रिन थाल्छ अनि टाइल्स के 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 जमिन थाल्छ। त्योभन्दा माथि बिग्रियो भने पाठेघरमा अनेक रोग लाग्ने, तल्लो पेट दुख्ने अनेक हुन थाल्छ। अब यो मणिपुर चक्र जाम भयो भने के हुन्छ, तपाईँलाई कहिले खाएको नि नपच्ने, अनि कहीँ गयो भने उल्टी आउन थाल्ने, हाई हाई आउन थाल्ने, पेट ढुस्स हुने, गाडा गरेर बुडबुड आउने, हो यस्तो हुन थाल्छ। अब यहाँनिर जाम भयो भने के हुन्छ, डर लाग्ने, तर्से जस्तो हुने, मुटु ढुटुक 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 गरे जस्तो हुने, स्या स्या बढे जस्तो हुने, अनावश्यक फिलिङ्सहरू चेन्ज हुने, यस्तो हुन थाल्छ। अब यहाँ भयो भने बोलीको ठेगानै हुँदैन, थाइरोइड हुन थाल्छ, अनेक किसिमको लक्षण देखिन थाल्छ। अब यहाँ जाम भयो भने के हुन्छ, बुद्धिले भ्रष्ट गर्न थाल्छ, के सोच्यो एउटा काम अर्को ब्ल्याङ्ग काम बिग्रिन्छ, एउटा सोच्यो कामै बन्दैन। अब यो जाम भयो भने के हुन्छ, भगवानप्रति आस्थै हुँदैन, भक्ति भाव पनि छैन, ए छाड्दैन भाइ खाने हो मोज गर्ने हो भन्ने मात्रै हुन्छ। यी सबै चक्रका के छन्, एनर्जी सेन्टरहरू आफ्नो काम गरिरहेछन्। यो सबै तत्त्वहरूलाई करेक्सन गरेर शरीरभित्र प्रवाहित गर्ने सेन्टरहरू, जसरी वाइफाईको राउटर घरमा फिट गरेपछि त्यही घरमा बढी प्रवाहित हुन्छ, त्यस्तै तपाईँको शरीरमा पनि यसरी फिट भएका हुन्छन् च्यानलहरू। अब यो च्यानल कसरी बने त भन्दा हाम्रो शरीरभित्र के छ, नसा नाडीहरूले भरिएको छ। हाम्रो नसाभित्र के बग्छ, रगत बग्छ। रगतभित्र के हुन्छ, रगतभित्र आइरन तत्त्व हुन्छ, आरबिसी भन्ने, हेमोग्लोबिन भन्ने तत्त्वहरू हुन्छ। हामीले आइरन चक्की खान्छौँ नि, फलम तत्त्व कमी भयो भनेर सुत्केरीहरूले बढी खाने, विभिन्न मान्छेहरूले खाइरहेको छौँ, फलम खानुपर्छ हामीले। त्यो फलममा के हुन्छ, चुम्बकसँग आकर्षण हुन्छ, पढेका छौँ नि हामी, नभए एउटा चुम्बक ल्याएर हेर्नुहोस् फलममा कसरी टाँसिन्छ, हेर्नुहोस् है विज्ञान। अब तपाईँभित्र फलम दौडिरहेको छ, बाहिर ब्रह्माण्डीय तत्त्व भनेको चुम्बकीय तत्त्व हो के, खै बुझेको? अब यो चुम्बकीय तत्त्व जहाँ फलमको कनेक्सन बढी हुन्छ। अब यस एनर्जी सेन्टर कसरी भयो भन्दा यहाँ नसाको जमघट बढी भयो, यहाँ पनि नसाहरू यताबाट आएको नसा, यताबाट आएको नसा, यताबाट आएको नसा, जहाँ क्रस ब्यान्डिङ बढी हुन्छ त्यहाँ एनर्जी सेन्टर भयो। अब यो एनर्जी सेन्टरमा जहाँ बढी फलमीय तत्त्व छ त्यहाँ बढी ब्रह्माण्डको शक्ति प्रवाहित, चुम्बकको शक्ति प्रवाहित हुने कि नहुने? तपाईँ फिजिक्स केमिस्ट्री विज्ञानलाई मान्नुहुन्छ भने यही हो नियम, नत्र चुम्बक र फलमलाई जोडेर हेर्नुहोस् कसरी तान्छ, कसरी तान्छ र त्यसको विपरीत भयो भने कसरी फाल्छ हेर्नुहोस्। चुम्बकको चुम्बकको त्यो नजोडिने हाल्नुहोस् त, चुम्बकले चुम्बकलाई यसरी फाल्छ, त्यो तानिने ठाउँमा फर्काउनुहोस्, च्वाप्प तान्छ। फलमसँग पनि त्यस्तै हुन्छ, फलम र चुम्बक चाहिँ जसरी फर्काए पनि तान्छ हो। यस्तै कनेक्सनको कारणले यहाँ मेरो फलम तत्त्वहरू सर्वव्याप्ति छ शरीरमा र त्यो क्रस ब्यान्डिङ भएको ठाउँलाई एनर्जीको च्यानल भने र ऋषिहरूले त्यसलाई चक्र भनिदिए र मैले त्यो चक्रको नाम 7वटा दिएको छु। यस्ता विभिन्न चक्रहरू छन् शरीरमा, 107वटा चक्रहरू छन् र त्यसमा कन्भर्ट गरेर इम्पोर्टेन्ट चक्र भनेको 6 चक्रहरू छन् र यो 6वटा चक्रहरू हुन्छ र अर्को 7 चक्र भनेको सहस्त्रार यो माथि हुन्छ।
योसँग गरेर 7वटा बनेको हो, तर वास्तविक 6वटा चक्र हुन्छन् र माथिको यो ब्रह्माण्डसँग कनेक्सन गर्ने चक्र भएर 7वटा चक्र भनिएको हो। र यो चक्रमा तपाईँको ऊर्जा प्रवाहित यसरी हुने हो र तपाईँको ऊर्जा प्रवाहित राम्रोसँग हुन सकेन भने, ती तत्त्वहरू राम्रोसँग छिर्न सकेन भने अनि ब्यालेन्सिङ जन्मिँदैन। अनि जहाँ ब्यालेन्सिङ नभइकन ऊर्जा प्रवाहित हुन्छ, ब्यालेन्सिङ हुन कम हुन्छ, त्यो ठाउँमा ऊर्जाको कम भएपछि के हुन्छ? रोग लाग्ने हो कि होइन? मजाले क्लियर छ कुरा। अब तपाईँको यहाँनिर ऊर्जा प्रवाहित भएको छैन, ब्लकेज छ भने अब यहाँनिर आइरन तत्त्व चान्ने चुम्बक तत्त्व बाहिर त छ तर तान्ने कुरै छैन, यहाँ जाम भइसकेको छ भने अब यसलाई सफा गर्ने कि नगर्ने? यसलाई सफा गर्नको लागि केले घोट्नु पर्यो? खास्कीले घोट्नु पर्यो नि। यो खास्की भनेको के हो त? खास्की भनेको जो ध्यान गर्छ, जो ज्ञानका कुरा सुन्छ, जसको पवित्र दिल छ, उसले पवित्र भावसँग यो जस्तै राउटरले पठाएको वेभ जस्तै उसको शरीरबाट तरङ्ग निस्किन्छन् हरेक व्यक्तिको। रिस गर्ने व्यक्तिको शरीरबाट त्यस्तै नराम्रो तरङ्ग निस्किन्छ, राम्रो सोच्ने व्यक्तिको त्यस्तै राम्रो तरङ्ग निस्किन्छ। तपाईँ राम्रो तरङ्ग निकालेको प्रवाह भएको हातले एकपटक परमात्मालाई कल्पना गरेर हिलिङ गरेर हेर्नुहोस्, त्यहाँ ऊर्जा प्रवाहित भइदिन्छ र क्लिनिङ पनि हुन्छ। यो हो ऊर्जा छिर्ने माध्यम भनेको। र यसरी यो ब्यालेन्सिङ गर्ने भनेको ऊर्जालाई प्रवाहित गराउने हो। र हाम्रो शरीर भनेको भात मात्रै होइन कि, हाम्रो शरीर तरकारी मात्रै होइन, हाम्रो शरीर ब्रह्माण्डीय ऊर्जासँग कनेक्सन छ, जुन पञ्चमहाभूत तत्त्वहरू हुन्। जल, पृथ्वी, अग्नि, वायु, मैले जति भनिरहेको छु नि, यी पञ्चतत्त्वहरू, आकाश, यी नै हुन् हाम्रो असली खजाना। यी ब्लकेज भइदिएपछि तपाईँ जति भिटामिन हाल्नुहोस् त्यही भिटामिन फेरि इफेक्टिभ भएर रोग बन्न थाल्छ। पहिलो यो भिटामिन चाहिन्छ मलाई, बल्ल मैले त्यो भिटामिन पचाउन सक्छु, नत्र पचाउन सक्दैन यो शरीरले। बल्ल निरोगिता जन्मिन्छ, नत्र जन्मिन सक्दैन। बल्ल कारुणिक भाव र हृदय पवित्र जन्मिन्छ, नत्र जन्मिन सक्दैन। बल्ल ध्यान लाग्छ, बल्ल माइन्ड फ्रेस हुन्छ, बल्ल एन्जाइटी रिमुभ हुन्छ, तपाईँको ब्यालेन्सिङ जन्मियो भने। यसरी तत्त्वको मार्फत शरीरमा के हुँदो रहेछ? ब्यालेन्सिङ जन्मिँदो रहेछ। र मैले ब्यालेन्स गर्नको लागि आजबाट अनुलोम विलोम प्राणायाम सुरु गर्नै पर्छ, गर्नै पर्छ। यो जस्तो विज्ञान केही पनि छैन। प्रत्येक रगत रगत र सेल सेलमा लगेर जोडिसकेँ मैले तपाईँलाई। र अनुलोम विलोम प्राणायाम कसरी गर्ने त? भावातीत भएर, भक्ति भावमा डुबेर गर्नुहोस्, प्रेममा डुबेर गर्नुहोस्। यो प्रेमको वेभको तरङ्गले यसरी तान्छ, त्यो वेभलाई यसरी तान्छ। तपाईँ भक्ति जगाउँदा बित्तिकै, प्रेम जगाउँदा बित्तिकै तपाईँको शरीरमा त्यो तान्ने क्यापेसिटी हुन्छ नि, चुम्बकमा तान्ने क्यापेसिटी बढाउनको लागि त्यो भित्रको चुम्बकीय तत्त्व बढी हुनुपर्छ, अनि ठुलो फलामलाई च्वाट्ट तान्छ, होइन? त्यस्तै तपाईँ भावातीत भइदिनुहोस्, भक्ति जगाइदिनुहोस्, तपाईँले यो ऊर्जालाई यसरी कनेक्सन गर्नुहुन्छ, यसरी तान्नुहुन्छ, त्यो ऊर्जा कहीँ फुत्केर जानै सक्दैन, तपाईँमा समाहित हुन बाध्य हुन्छ। त्यसैले भक्ति नै सर्वश्रेष्ठ हो भनिएको हो